भनेपछि दुईटै घरलाई हान्दै हो।
हान्दै हान्दै आउने हो क्या यहाँसम्म, यो हान्दै हान्दै आउने हो।
र यो तपाईँको घर हो यो?
मेरो घर हो।
कति वर्ष अगाडि बनाउनु भएको थियो?
यो 2041 सालमा बनाएको, अहिले 2041 3 फिटको बाटो थियो यो, अहिले चाहिँ नि 20 फिट हुन लाग्छ।
41 सालमा है? हजुर। भनेपछि नक्सा पास गरेर बनाउनु भएको हो?
नक्सा बकाइदा नक्सा पास गरेर बनाएको बाटो।
त्यो बाटो अहिले 81 बढ्यो।
81 भन्दा नि अब यो पुरानो योजना हो, वडाले धेरै प्रयास गरे हो, ऊ गरेर हाम्रो 10 वडाले पनि धेरै प्रयास गरे हो। अब यहाँ चिनजानको मान्छे अलि अप्ठ्यारो अप्ठ्यारै भयो, वडाले पनि धेरै प्रयास गरेको थियो, हामीले नि धेरै लागेका थियौँ। अब अहिले सफल भएको छौँ, खुसी छौँ हामी।
तपाईँ घर भत्कियो नि दुःख छैन तपाईँलाई?
छैन छैन, दुःख छैन,
एकदम।
यो बाटो पहिला हामी सानो हुँदाखेरि यत्रो थियो, बढ्दै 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 अहिले आएर यत्रो बाटो भएको। धेरै सानो थियो बाटो। म त्यही त भनिसकेँ मैले, हामी पहिला हिँड्दाखेरि उताबाट एकजना आउँदाखेरि उताबाट दुईजना आउँदा ठोकेला जस्तो हुन्थ्यो।
यो गोरेटो बाटो थियो पहिला भने।
धेरै सानो गोरेटो बाटो, एकजना मान्छे राम्रोसँग एकजना दुईजना अट्थ्यो, त्योभन्दा बढ्दा मान्छे नै अट्दैन थियो।
ठिकै छ काम। अब विकास हुन लाग्छ, बाटो बन्न लाग्छ आफ्नो टोलमा, ठिकै छ, खुसी नै छौँ हामी।
हजुर।
ल उहाँलाई नि बधाई छ, हाम्रो बाटो खुल्ने भयो, 20 फिटको हुने भयो, खुसी छ यो। हामी ठिकै छ, गयो नि अलिकति जान्छ वर्ष सधैँको लागि हुन्छ नि त, छोरा नातिको लागि नै भयो।
तपाईँलाई दुःख पनि छैन?
छैन छैन, दुःख मनाएको छैन, बाटो क्लियर भएर हामी खुसी, बाटो क्लियर भयो आफ्नो टोल बाटो, यही खुसी छ।
वेब सर्फर नेपाल, अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय। नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।
अनागरिक रूपमा बनेको नक्सा बिना नै बनेका घर टहराहरू भत्काइने क्रम छ। ल हेर्नुहोस् कति लगानी भयो होला त्यही घर बनाउन, कम्तीमा पनि 60-70 लाख त लाग्यो होला।
यो बाटो पहिला हामी सानो हुँदाखेरि यत्रो थियो, बढ्दै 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 अहिले आएर यत्रो बाटो भएको। धेरै सानो थियो बाटो। म त्यही त भनिसकेँ मैले, हामी पहिला हिँड्दाखेरि उताबाट एकजना आउँदाखेरि उताबाट दुईजना आउँदा ठोकेला जस्तो हुन्थ्यो।
यो गोरेटो बाटो थियो पहिला भने।
धेरै सानो गोरेटो बाटो, एकजना मान्छे राम्रोसँग एकजना दुईजना अट्थ्यो, त्योभन्दा बढ्दा मान्छे नै अट्दैन थियो। यो यतिसम्म बनाएको। ल त्यहाँ किशोरजीलाई अगाडि आउनु। ल यो डोजरको लागि अलिकति ठाउँ छोडिदिउँ साथीहरू।
अलिकति ठाउँ छोडिदिन्छु ल। अब
यहाँ आउँछ किशोर,
तपाईँहरू यता आउँदा सजिलो होला कि उता जाँदा
अनावश्यक मान्छे नबसिदिनुहोस् है, अनावश्यक मान्छे यहाँभित्र नबसिदिनुहोस् है।
अलिकति पछाडि होइन, सबै पत्रकार पछाडि यतातिर जाँदा राम्रो होला, यताबाट उता तपाईँहरूलाई सजिलो होला।
यहाँ बाटो चाहिन्छ, यहाँ ठाउँ चाहिन्छ गर्नको लागि, काम गर्नको लागि, अरू सबै
ल आउनु त आउनु, ल जाउँ त जाउँ जाउँ, ल ल ल ल ल ल ल तपाईँहरू पनि अलिकति अगाडि बढाउनु त।
बाटो अब जानु नआउनु है, यहाँ उहाँले हेर्नुहुन्छ।
दिदी तपाईँ घर हो
होइन बाबु, मेरो घर होइन, त्यो दाइको।
दाइको? बराबर जाओस् भन्नुभयो कि त्यही भएर बराबर?
बराबर त गर्नु परिहाल्यो नि, एकतिर मात्रै छोड्ने कुरा आउँछ र दुवैतिर बराबर गर्नुपर्छ होइन? कति खिचेको अगाडि मुखमा ल्याएर क्यामेरा
त्यता कोही पनि नबस्नु है,
डोजरले हान्नुहुन्छ तपाईँहरूलाई खुट्टा परेर लाग्न सक्छ क्या, त्यही भएर पछाडि जानुहोस् भनेर।
सही हो, सही हो हजुर, सही हो, सही हो। ल है, मिलाएर खिचौँ सबैजनाले। हो जानु जानु, अगाडि नजाऊँ है, सबैलाई मिलाएर खिचौँ।
उता पनि रोकौँ है, उता पनि रोकौँ।
मान्छे दुइटै घरलाई हान्दै हो।
सबैहरू उता रोकौँ। यो हान्दै हान्दै आउने हो क्या यहाँसम्म, यो हान्दै हान्दै आउने हो। अझ अगाडि जाउँ है, यो हान्दै हान्दै आउने हो है, हान्दै हान्दै आउने हो है। उछिटेर फेरि मान्छे पर्ला फेरि। ए त्यहाँ नबस्दिउँ न यार, त्यहाँबाट निक्लिउ न, काम गर्न दिनु पऱ्यो नि त यार।
यो बाटो सुरु गर्ने हो, तपाईँहरू यता आउनु त, यी यता सबै यता, यो यता यता खन्ने चाहिँ यहाँ हो, यो खन्ने हो।
अब यो बाटो सिधै जाने हो, सिधै निकाल्ने हो यो बाटो।
तपाईँहरू
काम गर्न दिनु पऱ्यो नि त यार। ए भाइ अलि अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, भित्र जाऊ, भित्र भित्र भित्र।
यता अब आयो, अब
यहाँ सबै भन्छ यहाँ।
हो ल ल ल ल, ठिक ठिक ठिक, बार लाउनु पऱ्यो काँडे तारको बार।
ल मिडियाको तैँले यता साइडबाट लिनु।
हेलो दाइहरू, पछाडि आइदिनुहोस् त, पछाडि जानुहोस्, पछाडि पछाडि मान्छे हो, अलि पछाडि गइदिनुहोस् न, पछाडि जानुहोस् त।
फेरि भन्नु त्यो त सब हान्ने हो नि त, त्यही भएर
एकछिन बसौँ न, बसौँ यतै।
नक्सा पास पहिले दिएको थियो त्यसअनुसार ए 20 फिटे बाटो बनाइयो, पछि मुआब्जा पाउनुभयो?
फिटमा भयो, 3 फिटमा थियो, अहिले यो 20 फिट भएको हो। पछि मुआब्जा ल्याएको छैन, अब आफै गर्न लाग्यो।
ए दिनु ए यो दिने सडक विभाग अथवा कुन निकायले हो?
अब यस्तो खै थाहा भएन, सडक होइन यो, अब
यो विस्तारको योजना त पहिलेकै रहेछ त यहाँ।
पुरानै हो, यति काम बाँकी छ, यता क्लियर भइसक्यो, यति बाँकी छ।
ए अब त अहिले क्लियर हुँदैछ होइन?
क्लियर हो,
केही समय होल्ड भयो, कस्तो लागिरहेको छ तपाईँलाई?
ठिकै छ काम। अब विकास हुन लाग्छ, बाटो बन्न लाग्छ आफ्नो टोलमा, ठिकै छ, खुसी नै छौँ।
हजुर हस् सर।
हस्, thank you. ल उहाँलाई नि बधाई छ, हाम्रो बाटो खुल्ने भयो, 20 फिटको हुने भयो, खुसी छ यो।
हामी ठिकै छ, गयो नि अलिकति जान्छ गर्छ, सधैँको लागि हुन्छ नि त, छोरा नातिको लागि नै भयो।
तपाईँलाई दुःख पनि छैन?
छैन छैन, दुःख मनाएको छैन। बाटो क्लियर भएर हामी खुसी, बाटो क्लियर भयो आफ्नो ठाउँ भएर यही खुसी छ। त्यस्तो छ, अब के के हो उनीहरूको कुरो हो। अब यहाँ त्यति बेला नगर विकासले ऊ क्षतिपूर्ति लिन बोलाएको गएनन् होइन, एक दुईजना लिए, त्यो छुट्टै कुरो। हामी पनि गएनौँ त्यति बेला, बाटो बन्दैन भन्ने थियो। अब अहिले बन्ने भएको छ, खुसी छौँ।
महानगर आएरै भत्काउनुभन्दा आफैले भत्काउने प्रक्रिया सुरु गरेको भए राम्रो हुन्थ्यो कि भन्ने लागेको छ कि छैन तपाईँ?
आफैले गरे त्यो त हो। अब कस्तो छ भन्दाखेरि यस्तो छ नि त, मुख नखोल्ने भयो, पछाडि मात्रै खोलेर त काम भएन, त्यसको लागि अड्का हो हामीले।
हजुर हजुर।
अब हामी आफ्नो गर्छौँ, अगाडि नै बन्छ, मुख नखोलेर हामीले नगरे हो।
भनेपछि समग्रमा महानगरको यो अभियानलाई चाहिँ तपाईँ साथ दिनुहुन्छ, खुसी हुनुहुन्छ होइन त?
ठिक छ, ठिक छ, समर्थन छ हाम्रो। ठिक छ, छैन टेन्सन छैन, हामी आफ्नो बनाउँछौँ, ठिकै छ, खुसी नै छौँ हामी।
आफ्नो घर भत्के पनि चिन्ता छैन।
हस्, thank you. भन्नु सोध्नु त।
तपाईँको घर हो यो?
मेरो घर हो।
कति वर्ष अगाडि बनाउनु भएको थियो?
यो 2041 सालमा बनाएको, अहिले 2041, 3 फिटको बाटो थियो यो, अहिले चाहिँ नि 20 फिट हुन लाग्छ।
41 सालमा है? हजुर। भनेपछि नक्सा पास गरेर बनाउनु भएको हो?
नक्सा बकाइदा नक्सा पास गरेर बनाएको बाटो हो।
त्यो बाटो अहिले 81 बढ्यो।
81 भन्दा नि अब यो पुरानो योजना हो, वडाले धेरै प्रयास गरे हो, ऊ गरेर हाम्रो 10 वडाले पनि धेरै प्रयास गरे हो। अब यहाँ चिनजानको मान्छे अलि अप्ठ्यारो अप्ठ्यारो भयो, वडाले पनि धेरै प्रयास गरेको थियो, हामीले नि धेरै लागेका थियौँ। अब अहिले सफल भएको छौँ, खुसी छौँ हामी।
अब घर भत्कियो नि दुःख छैन तपाईँलाई?
छैन छैन, दुःख छैन।
एकदम।
यता बस्नु न, खोइ होला यहीँ बस्नु न, यहीँबाट खिचिने क्या हजुर। अगाडि अनि तपाईँ अगाडि
त्यो तार पड्केला है हिजो जस्तो तार। उता जानु पाए हुन्थ्यो नि।
उताबाट जान्छ है हजुर, यताबाट उताबाट।
उता जाऊँ न, उता।
हुँदैछ तर यो